ब्रह्मा महेश जुन पाउ भजेरहन्छन्, गंगाजी नित्यवट जसबाट बगेरहन्छन्। राधा र भक्तहरूको हि कृष्ण पाउ राखेर छाती बीच जन्म सफल बनाऊ। उनै परमात्मा पूर्ण ब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रको साक्षात वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराणका परम पावन प्रसंगहरूमा हामी श्रवण गर्न उपस्थित भइसकेका छौँ। हिजो हामीले श्रवण गरेका थियौँ भगवान कृष्णको विवाहको प्रसंग। रुक्मिणीसँग चाहिँ भगवानको पहिलो विवाह भएको परम पावन प्रसंगहरू सुनेका थियौँ। रुक्मिणीलाई चाहिँ भगवान कृष्णले हरण गरेर चाहिँ कुण्डिनपुरबाट यता द्वारका सहरमा ल्याउनु भयो र द्वारका सहरमा ल्याइसकेपछि आज भगवान कृष्णको धुमधामका साथमा रुक्मिणीसँग चाहिँ भगवानको विवाह सम्पन्न भयो। कृष्ण रुक्मिणी भगवानको, यसरी भगवान कृष्ण र रुक्मिणीको विवाह सम्पन्न भयो। अब आज हामी उनै भगवानका अन्य अन्य विवाह प्रसंगहरू, अन्य चरित्रहरू श्रवण गर्नेछौँ। उनै भगवान कृष्णद्वारा चाहिँ अब रुक्मिणीमा चाहिँ प्रद्युम्नको जन्म हुन्छ। प्रद्युम्न इति विख्यातः सर्वतो नवमः पितुः। प्रद्युम्न नाम भएका प्रख्यात पुत्र भगवानको पुत्रको जन्म हुन्छ। र भगवान प्रद्युम्नको जन्म हुन नपाई एउटा शम्बरासुर नाम गरेको दैत्यले चाहिँ भगवान कृष्णका पुत्र प्रद्युम्नलाई चाहिँ हरण गरेर लिएर जान्छ। सुतिका गृहबाट, सुतिका घरबाट नै आज प्रद्युम्नलाई चाहिँ शम्बरासुर दैत्यले हरण गरेर लिएर जान्छन्। बच्चा अब कसले हरण गर्यो, के भयो, सबै चिन्तित हुन लागे। रुक्मिणी माता पनि चिन्तित हुनुहुन्छ, भर्खर जन्मिएका मेरा पुत्र आज कसले हरण गर्यो। आज भगवान कृष्ण पुत्रलाई चाहिँ शम्बरासुर नाम गरेको राक्षसले हरण गरेर लिएर गयो र लगेर के गरेछ भन्दा समुद्रमा लगेर त्यो बालकलाई चाहिँ लगेर फालिदिएछ। समुद्रमा रहेको एउटा माछाले त्यो बालकलाई चाहिँ खायो। त्यो माछालाई एउटा व्याधाले, माझीले चाहिँ आफ्नो जालमा पार्यो र घर गएर हेर्छ त्यो माछालाई चिरेर माछाभित्र त सुन्दर बालकलाई देख्छ, प्रद्युम्नलाई देख्छ। त्यसपछि त्यही माझीद्वारा चाहिँ मायावती नाम गरेकी स्त्रीले चाहिँ त्यो बालकलाई चाहिँ अब रक्षा गर्न लागि। यो मायावती को थिए त भन्दा पूर्व जन्ममा कामदेवको पत्नी रति थिए। कामदेव चाहिँ भगवान शिवजीको त्रिनेत्रद्वारा, तेजद्वारा चाहिँ अग्निरूपी तेजद्वारा कामदेव चाहिँ भस्म खरानी भए र तिनै आफ्नो पूर्व जन्मको पतिलाई प्राप्त गर्नको निमित्त मायावती चाहिँ अघि अहिले यो जन्ममा मायावती भएर जन्मिएकी थिए। र तिनै कामदेव चाहिँ भगवान कृष्णको पुत्र भएर प्रद्युम्न भएर जन्मिएका थिए। आज त्यो बालकलाई चाहिँ त्यो मायावतीले चाहिँ पतिको रूपमा भज्न थाली, पतिको रूपमा सेवा गर्न लागे। प्रद्युम्न भन्नुहुन्छ, हे रक्षिका, तिमीले मेरो रक्षा गर्यौ, तर तिमीले मलाई पतिको रूपमा भजिरहेकी छौ, पतिको रूपमा इच्छा गरिरहेकी छौ, किन यस्तो कारण के हो भन्दाखेरि मायावती भन्दछिन्, हे पतिदेव, हजुरले मलाई चिन्नु भएन, म हजुरको पूर्व जन्मकी पत्नी कामदेवकी पत्नी रति, अहिले म मायावती भएर आएको। हजुर पूर्व जन्ममा कामदेव हुनुहुन्थ्यो। भगवान शिवलाई चाहिँ कामभाव उत्पन्न गर्न भनेर प्रयत्न गर्नुभएको थियो, तर भगवान शिवको त्रिनेत्रद्वारा अग्निरूपी तेजद्वारा हजुर खरानी हुनुभयो र अहिले कृष्णको पुत्रको रूपमा आउनुभएको छ। त्यही कारण हजुरलाई चाहिँ म आफ्नो पतिको रूपमा भजिरहेको छु। म हजुरको पूर्व जन्मकी पत्नी रति हुँ। सारा कुरा बताइदिन् र मबाट नै मायालाई जानेर त्यो सम्बरासुरले चाहिँ अनेक मायाहरू पनि जानेको छ र मैले आफ्नो अनेक मायाहरू पनि लीलाहरू पनि जानेको छु। र यसरी ती मायावतीले प्रद्युम्नलाई भन्न लागिन्। त्यसपछि तिनै प्रद्युम्न मायावतीले चाहिँ त्यो सम्बरासुरसँग चाहिँ युद्ध गर्न लागे। सम्बरासुरलाई पनि युद्धमा पराजित गरेर अन्तमा तिनै मायावतीका साथमा चाहिँ आकाश मार्गबाट आज कृष्ण पुत्र बलराम द्वारकामा प्राप्त हुनुभयो। सबै अत्यन्त खुसी हुन लागे। बालककालमै हराएको पुत्र आज हेर बुहारी लिएर आएको छ। रुक्मिणी माता कृष्ण भगवान अत्यन्त खुसी हुनुभयो। यता देवर्षि नारदले पनि आएर बताउनुहुन्छ यसलाई, यो बालकलाई त प्रद्युम्नलाई त सम्बरासुरले हरण गरेका थिए, आज यी मायावी मायावतीका कारण आज प्रद्युम्न र मायावती पुनः प्राप्त भएका छन्। सारा द्वारकावासीहरू अत्यन्त खुसी हुन लागे, अत्यन्त प्रसन्न हुन लागे र भगवान कृष्णको पुत्र प्रद्युम्नको यो विवाहको प्रसङ्गहरू पनि श्रवण गराउनुभयो। हे परीक्षित राजा, अब म हजुरलाई भगवानका अन्य अन्य चरित्रहरू वर्णन गर्दछु। एउटा सत्राजित नाम गरेका राजा थिए। आसित सत्राजितः सूर्यो भक्तस्य परमः सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यतुष्टः स्यमन्तकम्। सूर्य नारायण भगवानको उपासना गर्थे, प्रातःकाल उठ्थे, स्नान कर्म गर्थे, अर्घ्य बनाएर सूर्यलाई चाहिँ अर्घ दिन्थे। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विभिन्चि नारायण शङ्करात्मने। हे सूर्य नारायण, हे जगतका साक्षी, हजुरलाई नमस्कार छ। हाम्रो पूर्वीय दर्शन हेर्नुहोस् त, पहिला सूर्यको वन्दना गर्नुपर्छ। सूर्य भनेको के हो रे भन्दा भिटामिन डी। अहिले भिटामिन डी तत्त्वको प्राप्ति हुन्छ सूर्यबाट, सूर्यको प्रकाशबाट। अहिले अधिकांश चाहिँ भित्रभित्र बस्ने अनि जचाउन गयो भने के भनिदिन्छन् डाक्टरले, भिटामिन डी को चाहिँ कमी रहेछ, अब यो ट्याब्लेट चाहिँ खानु पर्यो भनेर लेखिदिन्छ। हाम्रो दर्शन हेर्नुहोस्, पहिले भगवान सूर्यको आराधना गर्ने, त्यो सूर्यको तापलाई चाहिँ हाम्रो शरीरमा ग्रहण गर्ने। त हामीलाई यसरी सूर्यको आराधना गर्दा, सूर्यको तापलाई ग्रहण गर्दा त्यो भिटामिन डी को पनि कमी हुँदैन। सूर्य भगवानको यसरी आराधना गर्न लागे र सूर्य भगवान प्रसन्न भएर ती सत्राजित राजालाई चाहिँ एउटा स्यमन्तक नाम गरेको मणि पनि प्रदान गरे। जुन मणि चाहिँ कस्तो थियो अरे भन्दा सूर्य भगवान जस्तै थियो, तेजिलो, अत्यन्त तेजिलो, प्रकाशित हुने प्रकाशमय त्यस्तो मणि थियो। दिने दिने स्वर्ण भारान अष्टौ सहस्रे जति प्रभो। त्यो सुन, त्यो मणि चाहिँ कस्तो थियो अरे भन्दा त्यसले चाहिँ प्रत्येक दिन दिनमा चाहिँ एक भार सुन चाहिँ दिन्थ्यो। एक भार सुन भनेको लगभग अहिलेको चाहिँ 1 किलो जति त्यस्तो सुन दिने, त्यस्तो ऐश्वर्य दिने त्यस्तो मणि प्राप्त भएको थियो। जुन मणि भइसकेपछि हामीलाई कुनै सर्पको आदि व्याधि रोगहरू त्यस्ता अशुभ कर्महरू पनि नाश हुन्थ्यो। त्यस्तो स्यमन्तक मणि प्राप्त गरेका थिए सत्राजित राजाले। एक समय उनै सत्राजितको त्यो स्यमन्तक मणिलाई चाहिँ धारण गरेर उनका भाइ चाहिँ प्रसेन नाम गरेका भाइ चाहिँ प्रसेनो हयमारुह्य मृगयां व्यचरद वने। प्रसेन चाहिँ मृग मार्न भनेर, शिकार खेल्न भनेर वनमा प्रवेश गर्दछन्। त्यही बखतमा एउटा सिंह आएर त्यो प्रसेनलाई मारिदियो। सिंहले त्यो मणि लिएर गएर खेल्न लाग्यो। त्यो सिंहलाई पनि फेरि एउटा भालुले मारिदिएर त्यो मणि चाहिँ भालुले आफ्नो गुफामा चाहिँ आफ्नो छोरीलाई चाहिँ जाम्बवान नाम गरेको भालुले आफ्नो छोरी जाम्बवतीलाई खेल्न भनेर दिए। यता भगवान कृष्णलाई चाहिँ अब यहाँ मिथ्या चोरीको दोष लाग्छ। हेर आज कृष्णले चाहिँ स्यमन्तक मणि चोरे भन्ने मिथ्या अपवाद लाग्यो भगवानलाई। अब एउटाले के भन्न लाग्यो भन्दा यो कुरा चाहिँ कसैलाई नभनाई, भगवान कृष्णले त त्यो मणि चोरेछन् नि, स्यमन्तक मणि सत्राजित राजाको भन्दा रहेछन्। अनि फेरि त्यसले अर्कोलाई भन्यो यो कुरा कसैलाई नभन्ने, तँलाई मात्र भनेको। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई गर्दा त कर्णे कर्णे जपञ्जना। अझ विशेषतः नारीको स्वभाव त्यस्तो हुन्छ, पुरुषले बरु भन्दैन, नारीले चाहिँ कसैलाई नभन्, त चाहिँ मेरो नजिकको तँलाई मात्र भने यो कुरो भन्छन्, त्यसलाई भने फेरि उसले अर्कोलाई आफ्नो त्यस्तै नजिककोलाई कर्णे कर्णे जपञ्जना, यो एक कान दुई कान सारा मैदानमा आज त्यो चोरीको मिथ्या अपवाद, भगवानको चोरीको दोष आज फैलिन लाग्यो। भगवानले विचार गर्नुभयो अब चोरेकै छैन, चोरी दोष लाग्यो, अब यो दोष त हटाउनु पर्छ। भगवान कृष्ण अब मणि खोज्न भनेर निक्लनुहुन्छ। अब मणि खोज्दै खोज्दै जानुभएको वनमा प्रसेन त मरेको भेट्नुभयो, सिंहले मारिदिएको रहेछ। फेरि अब सिंहलाई खोज्दै खोज्दै गएको, सिंहलाई फेरि भालुले मारिदिएको रहेछ, सिंह पनि मरेको देखे। अब त्यही भालुलाई खोज्दै खोज्दै त्यो भालु बस्ने गुफामा गए भगवान कृष्ण। र आज भगवान कृष्णलाई देखिसकेपछि भालुका बच्चाहरू ती जाम्बवती आदि कराउन लागे, कोलाहल गर्न लागे। जाम्बवान त सुतिरहेका थिए। त्यसपछि जाम्बवान आए र यसरी भगवान कृष्ण र अब जाम्बवानको चाहिँ ठुलो युद्ध हुन्छ। एक आपसमा कहिले हात समाएर युद्ध गर्छन्, कहिले गदा लिएर युद्ध गर्छन्। र यसरी जाम्बवानको त्यो गुफामा चाहिँ भगवान कृष्णसँग चाहिँ जाम्बवानको चाहिँ युद्ध हुन्छ। यी जाम्बवान चाहिँ को थिए रे भन्दा पूर्व जन्ममा जब भगवान कृष्णले राम अवतार धारण गर्नुभएको थियो त्यो समयमा जाम्बवान नाम गरेकै भालु थिए। उनले भगवानसँग अनुरोध गरे, हे भगवान म धेरै बलियो छु, पराक्रमी छु, तर हेर्नुहोस् त मसँग लड्ने शत्रु नै छैनन्, हे प्रभु भनेर प्रार्थना गर्दाखेरि भगवान रामले भनिदिनु भयो, हे जाम्बवान यो जन्ममा त होइन, अर्को जन्ममा तिमीले तिमी जस्तै बलशाली योद्धा पाउनेछौ भनेर भगवानले बताइदिनु भएको थियो। अहिले भगवान कृष्ण बनेर आउनुभयो, त्यही जाम्बवान फेरि जाम्बवानका रूपमा प्राप्त थिए। त यसरी भगवान कृष्ण र जाम्बवानको चाहिँ अष्टाविंशति भनेको 28 दिनसम्म चाहिँ युद्ध भयो। जाम्बवान पनि धेरै बलिया थिए। अब भगवानको बलको त कुरै नगरौँ, जसले यो सारा संसारलाई बनाउनुहुन्छ, पालन पोषण गर्नुहुन्छ, प्रलय गर्नुहुन्छ, त्यस्ता भगवानको बलको पराक्रमको कति कुरा गर्ने। जाम्बवान पनि अत्यन्त हार मान्न लागे, हे प्रभु मैले हजुरलाई चिन्न सकिनँ, हे प्रभु हजुरलाई मैले युद्धमा विजय गर्नु म युद्धमा हजुरलाई हराउन सक्दिनँ, हजुर को हुनुहुन्छ प्रभु भन्दै प्रार्थना गर्न लागे। भगवान कृष्णले भनिदिनुहुन्छ, हे जाम्बवान तिमीले मलाई चिनेनौ, पूर्व जन्ममा तिमी जाम्बवान थियौ, म राम अवतार लिएर आएको थिएँ, तिमीले मसँग प्रार्थना गरेका थियौ, अहिले म कृष्ण बनेर आएको छु। हे जाम्बवान भन्नुहुन्छ, प्रभुको शरणमा परे जाम्बवान, हे प्रभु मेरो अपराधलाई क्षमा गर्नुहोस्, आज मैले हजुरलाई चिन्न सकिनँ, हजुर मेरो यो अपराधलाई नाश गर्नुहोस्, क्षमा गर्नुहोस् हे प्रभु भन्दै आज उनै जाम्बवानले आफ्नो छोरी पनि उनै भगवान कृष्णलाई टक्र्याए। जाम्बवती नाम गरेकी छोरी र भगवानको दोस्रो विवाह भयो जाम्बवतीसँग। अनि मणि, त्यो स्यमन्तक मणि पनि भगवानलाई अर्पण गरे। र यसरी स्यमन्तक मणि र ती कन्या जाम्बवतीलाई लिएर भगवान त्यहाँबाट विदा भएर आउनुभयो। सारा द्वारकावासीहरूले भगवानको स्वागत गरे, आज जाम्बवतीको पनि स्वागत गरे। र यसरी भगवानले त्यो स्यमन्तक मणि ल्याएर सत्राजित राजालाई फेरि फिर्ता गरिदिनु भयो र आफ्नो त्यो मिथ्या अपवादलाई पनि भगवानले यसरी नाश गराउनु भयो। र स्यमन्तक अत्यन्त लज्जित भए र आफ्नो अपराध शुद्ध गर्न आफ्नो कन्या फेरि सत्यभामा नाम गरेकी कन्या सत्राजित राजाले चाहिँ फेरि भगवान कृष्णलाई अर्पण गरे र भगवानको अर्को विवाह भयो सत्यभामासँग। र त्यो मणि पनि भगवान कृष्णलाई उपहारका रूपमा सत्राजित राजाले प्रदान गरे, तर भगवानले त्यो मणिलाई स्वीकार गर्नु भएन। हे राजन, मलाई हजुरकी कन्या सत्यभामा चाहिँ म स्वीकार गर्छु, यो मणि चाहिँ म चाहन्न, यो हजुर नै राख्नुहोस् भनेर मणि फिर्ता गरिदिए। र यता अब खबर सुन्न लागे पञ्च पाण्डवहरूलाई चाहिँ कौरवहरूले राम्रो व्यवहार गरेनन् रे, सधैँ दुःख दिन्छन्। लाक्षा गृहमा चाहिँ लाहाको घरमा चाहिँ आगो लगाएर मार्न खोजे रे। यस्ता अनेक खबरहरू सुन्न लागे। भगवान कृष्णका साथमा बलराम कृष्ण चाहिँ आज हस्तिनापुरमा जानुभयो। त्यही समयमा कृतवर्मा र अक्रूर मिलेर चाहिँ भेद गरिएको शतधन्वा सुतेका अवस्थामा चाहिँ त्यो सत्राजितलाई चाहिँ मारेर मणि लिएर भाग्न लागे। यता सत्यभामाले आफ्नो पिताजीको हत्या भएको थाहा पाइसकेपछि कृष्ण बलरामको प्रार्थना गर्न लागे। उता कृष्ण बलराम पनि हस्तिनापुरबाट फर्केर आउनुभयो। अक्रूर कृतवर्माले मणि हरण गरेको थाहा पाउनुभयो। त्यसपछि शतधन्वाको पछि पछि लाग्दै सुदर्शन चक्रले त्यसको पनि गोविन्दाय नमो नमः त्यसलाई पनि उद्धार गरिदिनु भयो। तर शतधन्वासँग त मणि नै छैन, उसँग मणि प्राप्त नभइसकेपछि मणि त अरू कसैले लुकाएको हुन सक्छ, कसैले लुकायो भन्ने, अब मणि त खोज्नु पर्यो भन्ने विचार गर्नुभयो। भगवानलाई ज्ञान थियो। त्यही समयमा यता दुर्योधन पनि दुर्योधनलाई गदा शिक्षा दिन भनेर बलराम पनि यता हस्तिनापुरतर्फ लाग्नुहुन्छ। गदा शिक्षा ज्ञान दिनुहुन्छ दुर्योधनलाई। यता कृष्णले चाहिँ शतधन्वाको वध गरेको सुनिसकेपछि कृतवर्माका साथमा अक्रूरजी पनि भाग्न लाग्नुभयो र सभामा प्राप्त भएर अक्रूरजीका साथमा जब सभामा प्राप्त हुनुभएको थियो, हे अक्रूरजी, त्यो मणि हजुरसँग छ, मलाई थाहा छ, त्यो मणि चाहिँ मेरा दाजु बलरामलाई देखाइदिनुहोस्, विश्वास दिलाइदिनुहोस्, मणि मैले चोरेको छैन, भगवान कृष्ण भन्नुहुन्छ। त्यसपछि अक्रूरजीले त्यो मणि फेरि बलरामलाई नै अर्पण गर्नुभयो। शतधन्वाको त्यो वधको दोषलाई पनि यसरी प्रायश्चित्त गराउनुभयो। र एक समय भगवान कृष्ण पञ्च पाण्डवहरूलाई भेट्न भनेर हस्तिनापुर प्रस्थान गर्नुहुन्छ। 4 महिनासम्म चतुर्मासभरि पञ्च पाण्डवका साथमा बस्नुहुन्छ। कुन्ती महारानी पञ्च पाण्डवले स्वागत गर्छन्, सम्मान गर्छन्, कुशल मङ्गल प्रश्नहरू सोध्छन् र त्यसपछि विदा भएर भगवान फर्कनुहुन्छ। एक समय यमुनामा चाहिँ तपस्या गरेर बस्ने कालिन्दी नाम गरेकी कन्या, जसले भगवान कृष्णलाई चाहिँ हे प्रभु म हजुरलाई पतिको रूपमा इच्छा गर्दछु भन्दै आज भगवान कृष्णसँग चाहिँ प्रार्थना गर्न लागिन्। आज भगवान कृष्णले तिनको पनि त्यो इच्छालाई पूर्ण गरिदिनु भयो र भगवानको अर्को विवाह भयो कालिन्दीसँग। यसरी भगवानले कालिन्दीलाई पनि पत्नीका रूपमा स्वीकार गर्नुभयो। यता पञ्च पाण्डवहरूको रक्षाको लागि भगवानले चाहिँ अब पञ्च पाण्डवहरूलाई चाहिँ एउटा दिव्य भवनहरू बनाइदिनु भयो विश्वकर्माद्वारा, दिव्य नगर बनाइदिनु भयो विश्वकर्माद्वारा, जुन नगर चाहिँ मय नाम गरेको मानवले निर्माण गरेको थियो। भगवानको प्रेरणाले अर्जुनले खाण्डव प्रस्थ वनलाई पनि दाहन गरिदिनु भयो। त्यहाँबाट विभिन्न आयुधहरू, तोडीर, कवचलाई पनि प्राप्त गर्नुभयो र अग्निबाट मुक्त गरेका मयले नै त्यो दिव्य सभाको निर्माण गरेका थिए। जुन सभा चाहिँ कस्तो थियो अरे भन्दा जल भनेर टेक्यो स्थल हुन्थ्यो, स्थल भनेर टेक्यो जल हुन्थ्यो, भ्रम हुन्थ्यो। पानी छैन भने त्यहाँ जमिन हुन्थ्यो, त्यहाँ जमिन रहेछ भनेर टेक्यो, त्यहाँ त जलै जल थियो। र महाभारतको युद्धको कारण पनि यही हो। एक समय दुर्योधन चाहिँ त्यही मयको धनले निर्माण गरेको त्यो भवनमा आएका थिए। त्यही समयमा चाहिँ माथि झ्यालमा चाहिँ द्रौपदी रानी हुनुहुन्थ्यो र दुर्योधन चाहिँ के गर्दा रहेछन् भन्दा यहाँ त स्थल रहेछ भनेर आफ्नो धोती तलै छोडेका थिए, त्यहाँ त पानी रहेछ, पानीमा चुप्लुङ्ग डुब्न लागे अनि हाँस्न लागे द्रौपदी। फेरि यहाँ त जल रहेछ भनेर धोती सार्न लागे, त्यहाँ त स्थल मात्र छ। अनि द्रौपदीले माथिबाट भन्न लागिन्, अन्धाको छोरो हेर अन्धै हुने रहेछ। त्यही बाणीले हो त्यत्रो महाभारतको सङ्ग्राम भयो। वचन रूपी बाण भन्छौँ नि, वचनले नै सबैलाई पोल्छ। बरु हतियारले लागेको चोट चाँडै निको हुन्छ, तर कसैले दुर्व्यवहार दुर्वचन गर्यो भने त्यो पीडा कहिले नष्ट हुँदैन। आज त्यही कुराले चाहिँ त्यत्रो ठुलो महाभारतको सङ्ग्राम भएको थियो। अन्धाको छोरो अन्धै हुन्छ। दुर्योधन अभिमानी थियो, अत्यन्त रिसाए फर्केर आयो। त्यही अभिमानले, त्यही वचनले चाहिँ कुनै एक तिलको दाना जति पनि राज्य दिन्न भनेर त्यो अडान लियो। त्यही कारणले त्यत्रो ठुलो महाभारतको सङ्ग्राम हुन पुग्यो। र यता भगवान कृष्णका अन्य विवाहका प्रसङ्गहरू पनि बताउनुहुन्छ। एक समय भगवान कृष्ण द्वारका सहरमा रहनुभएको थियो र अर्को कन्या फुपूकी छोरी मित्रविन्दाले पनि भगवानलाई चाहन्थे र भगवान कृष्णले ती मित्रविन्दालाई पनि स्वयंवरमा चाहिँ अनेक राजाहरू आएका थिए स्वयंवर ग्रहण गर्न, र भगवानले त्यसलाई मित्रविन्दालाई पनि हरण गरेर यसरी अर्को विवाह भयो भगवानको। त्यस्तै कोसलपुरमा गइसकेपछि भगवान अयोध्याका राजा नग्नजितकी कन्या थिइन् सत्या, जसलाई चाहिँ नग्नजितले के भनेर प्रतिज्ञा गरेका थिए अरे भन्दा, यो सातवटा साँडेलाई चाहिँ जसले आफ्नो वशमा राख्न सक्छ, त्यसलाई दमन गर्न सक्छ, त्यस्ता वीर योद्धालाई नै मैले आफ्नो छोरी कन्यादान गरिदिन्छु भनेर प्रतिज्ञा गरेका थिए। र भगवान कृष्ण गएर त्यो सातैवटा साँडेहरूलाई दमन गरिदिनु भयो, आफ्नो वशमा पार्नुभयो र त्यसपछि तिनै सत्यालाई चाहिँ भगवानले फेरि अर्को विवाह गर्नुभयो। युद्धमा बाटामा युद्ध गर्न आएका अनेक दुष्टहरूलाई पनि नाश गराइदिनु भयो र यसरी अर्जुनद्वारा भगाएर तिनै सत्यासँग भगवानको अर्को विवाह भयो। फेरि आफ्नी फुपू श्रुतकीर्तिकी छोरी भद्रालाई पनि भगवानले विवाह गर्नुभयो। त्यस्तै मद्र देशका राजा लक्ष्मणासँग की छोरी लक्ष्मणासँग पनि भगवानले स्वयंवरमा तिनलाई पनि हरण गरेर यस्ता प्रकारले विवाह गर्नुभयो भने यसरी भगवानका चाहिँ 8वटा पटरानीहरू हुनुभयो। अब शुकदेव स्वामीलाई परीक्षित राजा सोध्नुहुन्छ, हे प्रभु, भगवानका अरू पनि विवाह भयो कि यति हुन् भन्दाखेरि शुकदेव स्वामी भन्नुहुन्छ, भगवानका त 16,108 रानीहरू छन्। अब म हजुरलाई ती 16,100 कन्याको विवाह प्रसङ्ग पनि सुनाउँछु। हे परीक्षित राजा भन्दै एउटा भौमासुर नाम गरेको दुष्ट थियो, जसले चाहिँ 10,000 कन्या पुगेपछि चाहिँ म विवाह गर्छु भनेर राजाका छोरीहरू सबै हरण गर्दो रहेछ, लगेर झ्यालखानमा लगेर थुनेर राख्दो रहेछ। 16,100 कन्या पुगिसकेछन्। सबै कन्याहरूले भगवानसँग प्रार्थना गर्न लागे, हे प्रभु, यो भौमासुरबाट चाहिँ हाम्रो रक्षा गर्नुहोस्, हामीलाई उद्धार गर्नुहोस् भन्दै सबैले प्रार्थना गर्न लागे। र यसरी सबैले प्रार्थना गरिसकेपछि आज भगवान कृष्णले पनि आज ती सम्पूर्णको रक्षाको लागि चाहिँ आज भगवान कृष्ण चाहिँ दिव्य रथहरू तयार गरेर आज त्यो भौमासुरको त्यो दरबारमा प्रस्थान गर्नुहुन्छ, प्रागज्योतिषपुरमा प्रस्थान गर्नुहुन्छ। र ठुला ठुला पर्खालहरू लगाएका छन्, दुर्गहरू छन्, ती सम्पूर्णलाई भेदन गर्दै विभिन्न शस्त्र अस्त्रहरू वर्षाउने अनेक दूतहरू छन् त्यहाँ। पञ्चमुख नाम गरेका दूत, तिनका छोराहरू ताम्र आदि भाइहरू युद्ध गर्न आए। भगवानले सम्पूर्णलाई नाश गरिदिनुहुन्छ र भगवानको वाहन गरुडले पनि सारा सेनाहरूलाई परास्त गर्नुहुन्छ। र अनेक प्रकारका हतियारहरू वर्षा गर्ने भूमिपुत्र नरकासुर आएर भगवानसँग युद्ध गर्न लाग्यो। भगवानले आफ्नो सुदर्शन चक्रले त्यो नरकासुरलाई पनि नाश गरिदिनुहुन्छ। र साक्षात् भगवती पृथ्वीले आज कुण्डल, छत्र, वनमाला आदि भगवानलाई अर्पण गर्दै भन्नुहुन्छ, हे प्रभु, हे कृष्ण, हजुर त कमल समान सुन्दर हुनुहुन्छ, कमलका जस्ता आँखा छन्, कमल जस्तै कोमल शरीर छ, यस्ता जगतका नियन्त्रा भगवान हरिलाई मेरो वन्दना छ। शरणागत भौमपुत्र भगदत्तलाई मेरो पुत्रलाई रक्षा गर्नुहोस् भन्दै प्रार्थना गर्नुहुन्छ पृथ्वी माता। त्यसपछि भगवान तिम्रो पुत्रलाई चाहिँ म आफ्नो शरणमा लिन्छु, कुनै हानि हुने छैन भन्दै आश्वासन दिनुहुन्छ। र यसरी भौमासुरले सुने थुनेका चाहिँ 16,100 सम्पूर्ण कन्याहरूलाई चाहिँ भगवानले भौमासुरलाई पनि यसरी नाश गरेर ती सम्पूर्ण 16,100 कन्याहरूलाई चाहिँ भगवानले मुक्त गरिदिनुहुन्छ। ल जाओ अब आफ्नो आफ्नो राज्यमा फर्केर जाओ, आफ्नो आफ्नो पिताको आफ्ना आफ्ना घरहरूमा जाओ भनेर बताइदिनुहुन्छ। त्यसपछि ती कन्याहरू भन्न लागे, हे प्रभु, हामीलाई हरण गरेको त धेरै भइसक्यो, अब हाम्रो घरमा हाम्रा पिताले हाम्रा घरकाले स्वीकार गर्छन् कि गर्दैनन्? हे प्रभु, अब हामी त हजुरकै शरण पर्ने हो, अब हजुरले नै हाम्रो रक्षा गर्नुहोस् भन्दै सबैले भगवान कृष्णसँग प्रार्थना गर्न लागे। त्यसपछि भगवानले ती 16,100 कन्याहरूलाई पनि ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो र यसरी भगवानका चाहिँ 16,108 पटरानीहरू हुन पुगे। र यता सत्यभामाले एक समय चाहिँ स्वर्गको वैभव ऐश्वर्यहरू देखिछन्। स्वर्गमा त पारिजात नाम गरेको वृक्ष रहेछ जो अत्यन्त सुन्दर। प्रातःकाल नै सूर्योदय समयमा नै जुन फुलहरू झर्दछन्, अत्यन्त सुगन्ध आउने त्यस्तो पारिजात वृक्षलाई देखेर भगवान कृष्णसँग प्रार्थना गर्न लागिन्, हे प्रभु, यो पारिजात वृक्ष चाहिँ हाम्रो घरको बगैँचामा लगेर सारौँ न भन्दै प्रार्थना गर्न लागिन्। त्यसपछि पारिजात वृक्षलाई चाहिँ उखालेर आफ्नो गरुडमाथि राखेर द्वारका सहरतर्फ लिएर जान लाग्नु भएको थियो। इन्द्र आएर रोक्न खोजे, इन्द्रलाई पनि परास्त गरेर यसरी भगवानले पारिजातको वृक्षलाई पनि हरण गरेर सत्यभामाको आँगनमा ल्याएर रोपिदिनु भयो। त्यहाँभन्दा अगाडि चाहिँ पारिजात पृथ्वीमा थिएन, स्वर्गमा मात्र थियो र भगवानले यसरी हरण गरेर ल्याएर सारिदिनु भयो। एक समय हे परीक्षित राजा, भगवान चाहिँ अब आफ्ना शयनमा शयन कक्षमा चाहिँ आनन्दपूर्वक रहिरहनु भएको थियो। भगवान कृष्णका साथमा रुक्मिणी रानी हुनुहुन्थ्यो। चमरे पङ्खाहरूले भगवानलाई आनन्द दिइरहनु भएको थियो, सेवा गर्दै हुनुहुन्थ्यो। त्यसपछि भगवान कृष्ण यसो हाँसखेल ठट्टा पो गर्नुहुन्छ। आउनुहोस् एउटा सुन्दर भजन हामी श्रवण गरौँ, त्यसपछि हामी कथामा प्रवेश गर्छौँ। गोविन्द भगवानको।
हे लाग्यो मलाई मोहनको प्यार, हे बाँसुरीको धुन सुनेर, हे लाग्यो मलाई मोहनको प्यार, बाँसुरीको धुन सुनेर, लाग्यो मलाई मोहनको प्यार, बाँसुरीको धुन सुनेर, म त भुलि गएछु घरबार, बाँसुरीको धुन सुनेर, म त भुलि गएछु घरबार, बाँसुरीको धुन सुनेर।
कृष्णचन्द्र भगवानको, भागवत भगवानको। यसरी भगवानका 16,100 कन्यासँग विवाह भएका प्रसङ्गहरू श्रवण गर्यौं। एउटा जलमा सुत्ने चाहिँ 5वटा शिर भएको मुर भन्ने नाम गरेको दुष्ट थियो, त्यो पनि युद्ध गर्न भनेर आएको थियो। भगवानले त्यसलाई नाश गरेर त्यसलाई पनि उद्धार गरिदिनु भयो र भगवानको नाम भयो मुरारी। मुरारी भन्छ नि भगवानको, त्यही मुर भनेको मुर नाम गरेको, अरि भनेको शत्रु, आफ्नो दुष्टलाई शत्रुलाई नाश गरेको हुनाले भगवानको नाम भयो मुरारी। मुरारी भगवानको। यी प्रसङ्गहरू पनि सुनाउनु भयो। र त्यसपछि अब भगवानका अन्य लीलाहरू चरित्रहरू बताउनुहुन्छ। एक समय रुक्मिणी कृष्ण चाहिँ प्रेम प्रणय कलहमा प्राप्त हुनुभएको थियो। रुक्मिणीलाई चाहिँ हाँसखेल गर्दै ठट्टा गर्दै भगवान जिस्काउन लाग्नुभयो। हे रुक्मिणी, हे राजपुत्री, तिमी त राजाकी छोरी, तिमीलाई त ठुला ठुला राजकुमारहरू विवाह गर्न भनेर शिशुपाल, दन्तवक्त्र आदि गरेका राजाहरूलाई पनि छोडेर म समुद्रमा बस्ने जरासन्धको डरले लुकेर भागेर समुद्रमा लुकेर बस्ने गोठालोसँग चाहिँ तिमीले कसरी विवाह गर्यौ? आज हाँसखेल गर्न लाग्नुभयो, मजा गर्न लाग्नुभयो। आज रुक्मिणी रानी त रुनुहुन्छ आफ्नो पतिको वाणीहरू सुनेर। हे रुक्मिणी, तिमी त ममा दृढ भाव भएकी रहेछौ, तिमीलाई मलाई ज्ञान छ, मैले त यो ठट्टा पो गरेको, यति ठट्टा गरेको पनि बुझ्दिनौ भन्नुहुन्छ, सम्झाउनुहुन्छ। पति पत्नीमा बेला बेलामा हाँसखेल ठट्टा, बेला बेला झगडा पर्यो भने प्रेम चाहिँ झन् बढ्छ अरे। आज भगवानले त्यो हाँसखेल ठट्टाहरू पनि गर्नुहुन्छ। यो कथा सत्सङ्गहरू पनि श्रवण गराउनु भयो। र भगवान अब कृष्णको विवाह प्रसङ्ग त हामीले सुन्यौँ। अब ती रानीहरूबाट चाहिँ भगवान कृष्णका प्रत्येक रानीहरूबाट चाहिँ भगवान कृष्ण समानै कृष्ण जस्तै 10-10 भाइ छोराहरू जन्मिए। र यसरी 16,108 रानीहरूले पनि भगवान कृष्णलाई चाहिँ आफ्नो वशमा पार्न सकेनन्। र प्रत्येक ती रानीहरूबाट भगवान समानै पुत्रहरूको प्राप्ति भयो। अष्टौ महिष्यस्तत्पुत्रान् प्रद्युम्न दिन गृह्णामि ते। 8 महिषीहरूबाट चारु देष्ण सुतेष्ण चारु देह वीर्यवान सुचारु चारुगुप्त भद्रचारु चारुचन्द्र विचारु चारु यस्ता प्रकारका पुत्रहरू भए। रुक्मिणीबाट प्रद्युम्न प्रमुख भानु सुभानु स्वरभानु प्रभानु भानुमा चन्द्रभानु बृहद्भानु अतिभानु यस्ता पुत्रहरू भए। यसरी प्रत्येक रानीहरूबाट चाहिँ भगवानका चाहिँ 10-10 पुत्रहरू भए। रुक्मिणीमा प्रद्युम्न आदि, सत्यभामामा भानु आदि, जाम्बवतीमा साम्ब आदि गरेका 10 पुत्र भए। कालिन्दीमा श्रुत आदि 10 पुत्रहरू भए। सत्यामा वीर आदि 10 पुत्रहरू भए। लक्ष्मणामा प्रघोष आदि 10 पुत्र भए। मित्रविन्दामा वृक आदि 10 पुत्रहरू भए। भद्रामा सङ्ग्रामजित आदि गरेका 10 पुत्र भए। मित्रविन्दामा वृक आदि 10 पुत्र भए। यसरी 16,000 पत्नीहरूमा मुख्य रोहिणीमा ताम्र आदि र यसरी प्रत्येक पत्नीहरूबाट भगवानका चाहिँ 10-10 पुत्रहरू भए। अब तिनका पनि सन्तान, तिनका पनि सन्तान गर्दा त यदुकुल त कति भयो अरे भन्दा 56 कोटी 56 करोड त यदुकुल हुन पुग्यो। र कृष्णसँग द्वेष गर्ने रुक्मीले चाहिँ अब प्रद्युम्नबाट रुक्मी चाहिँ प्रद्युम्नको विवाह चाहिँ फेरि रुक्मीको छोरी रुक्मवतीमा चाहिँ अनिरुद्धको जन्म भयो भनेर जब सुनाउनु भयो परीक्षितलाई, परीक्षितलाई शङ्का भई सोध्नुहुन्छ, रुक्मी त विरोधी थियो भगवानको, अघि झगडा गर्न आएको थियो आफ्नो बहिनी रुक्मिणीलाई दिन्न भनेर, भने उनै कृष्णका छोरालाई चाहिँ कसरी आफ्नो छोरी दियो त, त्यो सुनाउनुहोस् भन्नुहुन्छ। त्यसपछि शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, हे परीक्षित राजा, रुक्मवतीले चाहिँ इच्छा गरिएका प्रद्युम्नले चाहिँ स्वयंवरमा चाहिँ अरू सम्पूर्ण राजाहरूलाई पनि जितेर चाहिँ रुक्मवतीलाई चाहिँ हरण गरेर विवाह गरेका थिए।
धेरै ती राजाहरू आएर रोक्न खोजेका थिए, सबैलाई चाहिँ परास्त गरेर अन्तमा बहिनीको प्रियका निमित्त रुक्मीले पनि आफ्नो भान्जा प्रद्युम्नलाई आफ्नो छोरी रुक्मवती यसरी विवाह गरिदिए भने नाति अनिरुद्धलाई आफ्नी नातिनी रोचना नाम गरेकी नातिनी दिए। यसरी विवाह कर्महरू भयो। अनिरुद्धको विवाहमा एउटा रोचक प्रसङ्ग घटना घट्दछ। अनिरुद्धको विवाह चाहिँ रोचनासँग जुन भएको थियो त्यो समयमा चाहिँ कलिङ्ग देशका राजाहरूका साथमा जुवा तास आदि कर्महरू खेलेर आनन्द लिइरहेका थिए। जुवा खेल जित्नका निमित्त रुक्मीले पनि बलरामका साथमा जुवा खेलिरहेका थिए। त्यही समयमा बलरामलाई चाहिँ अब जिस्काउन लागे, उपहास गर्न लागे, हे गोठालाहरू, तिमीहरूलाई जुवा खेल्न के आउँथ्यो र? अत्यन्त उपहास गर्न लागे बलराम भगवानको। बलरामलाई सह्य भएन र आफ्नो मुसल्ली आफ्नो हलोले चाहिँ तानेर त्यो रुक्मीलाई चाहिँ गोविन्दाय नमो नमः त्यसको उद्धार गरिदिनु भयो। अनेक दुष्ट राजाहरू आएका थिए, ती सारालाई पनि अङ्गभङ्ग बनाइदिनु भयो, सारालाई चाहिँ घाइते बनाइदिनु भयो। र त्यसपछि आफ्नी बुहारीका साथमा अनिरुद्धलाई लिएर कृष्ण भगवान बलरामका साथमा यता द्वारका प्रस्थान गर्नुहुन्छ। यो प्रसङ्गहरू पनि सुनाइदिनु भयो भने अब अनिरुद्धको विवाहको प्रसङ्ग सुनाउनुहुन्छ। अनिरुद्धले चाहिँ बाणासुरकी छोरी उषासँग चाहिँ विवाह कर्महरू भए उनका। भगवान कृष्ण र शिवको त्यही निमित्त चाहिँ ठुलो युद्ध भएको थियो। हे परीक्षित राजा, म हजुरलाई सुनाउँदछु, सुन्नुहोस्। बलि नाम गरेका राजा थिए, जसका चाहिँ 100 भाइ छोराहरू थिए। तीमध्ये जेठो छोरा चाहिँ बाणासुर नाम गरेका जुन बाणासुर थिए, बाणासुर चाहिँ अत्यन्त बलशाली थियो, जसको चाहिँ हजारवटा हातहरू थिए। भगवान शिवजीको चाहिँ आराधना गरेर भगवानलाई प्रसन्न बनाएर चाहिँ त्यसले 1000 हात प्राप्त गरेको थियो, भगवानलाई खुसी बनाएको थियो। र भगवानले चाहिँ त्यसलाई चाहिँ रक्षाको निमित्त चाहिँ दुर्गहरूको पनि निर्माण गर्नुभएको थियो। र युद्ध गर्न अब म जस्तै बलशाली योद्धा को होला, अब म युद्ध गर्न चाहन्छु भन्दै घुम्दै घुम्दै रहन लाग्यो। कसैसँग पनि त्यस्तो बल देखेन, त्यस्तो योद्धा देखेन। अनि भगवानसँगै भन्न लाग्यो, हे प्रभु हजुर नै आउनुहोस् मसँग युद्ध गर्न, मसँग मिल्दो जोडा त कोही पनि मैले भेटिनँ भन्दाखेरि भगवान सम्झाउनुहुन्छ, हे मूर्ख, तँसँग युद्ध गर्ने, तेरो घमण्डलाई नाश गर्ने, चाँडै नै तैँले योद्धा प्राप्त गर्नेछस्। भगवानले त्यस्तो बताइदिइसकेपछि त्यो समयको प्रतीक्षा गर्न लाग्यो। र उसैकी छोरी थिइन् उषा, जसको चाहिँ सपनामा चाहिँ आएर एउटा युवाले चाहिँ आफूलाई सताएको, आफूलाई चाहिँ अत्यन्त पीडा दिएको, अत्यन्त सताएको त्यस्तो सपना देख्थिन् जहिले पनि। सधैँ त्यो युवा आउँथ्यो सपनामा र त्यो युवा आएर सधैँ पीडा दिएको त्यस्तो सपना देख्न लागिन्, विषय भोगको त्यस्तो सपना देख्न लागिन्। यो के भएको होला, सधैँ एउटै सपना देख्छु। आफ्नो साथीलाई चाहिँ चित्रलेखा नाम गरेको साथीलाई भन्न लागिन्। चित्रलेखा चाहिँ बाणको मन्त्री कुबाण्डको छोरी थिइन् र ती चाहिँ अत्यन्त सुन्दर चित्र बनाउन सक्ने, सुन्दर सुन्दर चित्रहरू बनाउन सक्ने, भनेको चित्र बनाउन सक्ने त्यस्तो चित्रलेखालाई बताइसकेपछि चित्रलेखाले अब चित्र बनाउन लागिन्, स्वर्गका राजाहरूको चित्र बनाउन लागिन्। यही हो तिम्रो दिलको चोर भन्दा होइन, यी होइनन् भन्न लागिन्। फेरि गन्धर्वहरूको बनाइन्, यही हो भन्दा होइन, किन्नरहरूको बनाइन्, यही हो भन्दा होइन। त्यसपछि अब मनुष्य लोकको बनाउन लागिन्, चन्द्रवंशी राजाहरू, अरू वंशीय राजाहरूको चित्रहरू बनाउन लागिन्, यो हो त भन्दा होइन। बिस्तार बिस्तार अब
हृदय इव
यदुवंशी राजाहरूको चित्र बनाउन लागिन्। त्यसपछि त अलि लजाउन लागिन्। अनि बिस्तार बिस्तार वसुदेवको बनाइन्, यो हो भन्दा बोल्नै छोडिन्। त्यसपछि कृष्णको बनाइन्, यो हो भन्दा बोल्नै छोडिन्। प्रद्युम्नको बनाइन्, यो हो भन्दा, अनि त्यसपछि फेरि अनिरुद्धको बनाइन्। त्यसपछि भन्न लागिन्, यही हो दिलको चोर, यही हो मेरो दिलको चोर, मलाई मेरो दिललाई, मेरो चित्तलाई हरण गर्ने, मलाई सपनामा आएर सताउने यही हो मेरो दिलको चोर भनेर बताइदिन्। त्यसपछि चित्रलेखाले आफ्नो मायावी शक्तिले चाहिँ आज तिनै अनिरुद्धलाई चाहिँ शयन कक्षबाट सुतेको अवस्थाबाट नै हरण गरेर त्यो खाटैसहित हरण गरेर आफ्नो सखा आफ्नो साथी उषाको कोठामा ल्याएर राखिदिइन्। यसरी आनन्द प्राप्त गर्न लागे। आफ्नो कोठामा अनिरुद्धलाई पाएर अत्यन्त खुसी हुन लागिन् उषा पनि। केही समयपछि त यता बाणासुरले थाहा पाउन लाग्यो, आ ओखो, आ मेरो छोरीको कोठामा त कोही पुरुष पर पुरुष छ भन्ने थाहा पाउन लाग्यो। र त्यसपछि विचार गर्न लागे र तिनै बाणासुरले चाहिँ तिनै अनिरुद्धलाई चाहिँ पासले बाँधिदिए र बाँधेर थुनेर राख्न लागे। र यता बाणासुरले थुनेको भनेर आज अनिरुद्धको चाहिँ खबर चाहिँ आज भगवानका भक्त देवर्षि नारदको मुखबाट चाहिँ भगवान कृष्णले पनि चाल पाउनुभयो। त्यसपछि कृष्ण अक्षौहिणी सेनाहरू तयार गरेर 12 अक्षौहिणी सेनाका साथमा त्यो बाणासुरसँग चाहिँ युद्ध गर्न भनेर आफ्ना गणहरूका साथमा यादव सेनाका साथमा आएर भगवान चाहिँ युद्ध गर्न लाग्नुभयो। दुवैतर्फ भयङ्कर घनघोर युद्ध हुन लाग्यो। शस्त्र अस्त्र हात हतियारहरू, भाला तरवारहरू, अनेक प्रकारका धनुर्बाणहरू, अनेक जृम्भण अस्त्रहरूले आज युद्ध हुन लाग्यो। भगवान कृष्णले पनि सारा शस्त्र अस्त्रहरूद्वारा ती सम्पूर्ण शस्त्रहरूलाई नाश गरिदिनुहुन्छ। यता जृम्भणास्त्रले भगवान कृष्णले शिवलाई पनि मोहित गराइदिनु भयो, भोले बाबालाई पनि, र बाणासुरका सारा सेनाहरूलाई पनि नाश गरिदिनु भयो। र बाणासुरको पनि त्यो हजारवटा बाहु थियो, दुईवटा मात्र राखेर चाहिँ सबै हातहरू काटिदिनु भयो। र आज आफ्नो छोरा बाणासुरको चाहिँ नाश हुन लाग्यो, प्राणै जान लाग्यो भनेर चिन्तित भएर बाणासुरकी आमा चाहिँ कोटरा नाम गरेकी राक्षसी चाहिँ आज निर्वस्त्र भएर नाङ्गै भएर युद्ध मैदानमा आउन लागे। त्यसपछि भगवानले विचार गर्नुभयो, नाङ्गी स्त्रीलाई त हेर्न हुँदैन, निर्वस्त्र स्त्रीलाई। भगवानले आफ्नो मुख चाहिँ विमुख गर्नुभयो र बाणासुर त्यही समयमा भागेर आफ्नो प्राण त्यसले बचायो। र भगवान शिवले पनि आफ्नो भक्तको रक्षाको लागि विभिन्न ज्वरहरू, शिव ज्वर, माहेश्वर ज्वर सृष्टि गरेर भगवान कृष्णलाई प्रहार गर्न लागे। भगवान कृष्णले पनि वैष्णव ज्वरको सृष्टि गरेर यसरी ज्वरहरूको युद्ध हुन लाग्यो। ज्वर उवाच नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान संरोध हेतुं यतद् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं। हे अनन्त शक्ति परेश भगवान, सम्पूर्ण जीवहरूको आत्मामा रहनुहुने, विश्वको उत्पत्ति स्थिति र प्रलय, सम्पूर्ण जगतको सृष्टि स्थिति र प्रलयका कारण हुनुभएका हे भगवान हजुरलाई नमस्कार छ। आज ज्वरहरूले पनि भगवानको आराधना गर्न लागे। जसलाई चाहिँ ज्वरो आएको अवस्थामा चाहिँ यो ज्वरको स्तुतिहरूले मन्त्रहरू उच्चारण गरेर फुकिदियो भने त्यो ज्वरोहरू पनि शान्ति हुन्छ। भगवान कृष्ण र भगवान शिवको सृष्टि गरेको ज्वरहरूको पनि यसरी परस्पर युद्ध हुन लाग्यो। अन्तमा माहेश्वर ज्वरले भगवानको प्रार्थना गर्न लागे, हे प्रभु मेरो यो भक्त छ यो बाणासुर, त्यसकारण यसको रक्षाको लागि म तैनात भएको, हे प्रभु मेरो भक्तको हजुरले कल्याण गर्नुहोस् प्रार्थना गर्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, हे प्रभु हे शिव, हजुरका भक्त मेरा पनि भक्त, त्यसकारण मैले यसको अभिमान अहंकारलाई नाश गर्न यसको हातहरू छिनालिदिएको, दुईवटा हात मात्र राखिदिएको, हजुरका भक्तलाई मैले पनि अभयदान दिएको छु हे प्रभु भन्दै आज त्यो बाणासुरको दुईवटा मात्र हात राखेर त्यसलाई सम्पूर्ण हातहरू पनि छेदन गरिदिनु भयो। अन्तमा अभयदान दिनुभयो, किनकि बाणासुरकै कुलमा मेरो परम भक्त प्रहलाद, जसलाई मैले कृपा गरेको थिएँ, जसलाई वरदान दिएको थिएँ, तिम्रो कुलमा चाहिँ कसैको पनि अकल्याण हुने छैन भनेर, हे प्रभु यो मेरो पनि भक्त हो, यो अवध्य छ, यो मारिन योग्य छैन, यो मारिनेवाला छैन, यसको घमण्ड नाश गर्न मात्र मैले यसको हातहरू काटिदिएको, यो हजुरको प्रमुख पार्षद हुनेछ। यसरी भगवानले अनुग्रह गर्नुभयो र शरणागत भएको त्यो बाणासुरलाई पनि अन्तमा छोडिदिनु भयो र बाणासुरले त्यो उषा आफ्नी कन्या आफ्नी छोरी अनिरुद्धलाई धुमधामका साथमा विवाह गरिदिए। र भगवान कृष्ण र अनिरुद्ध, उषा आदिका साथमा आज द्वारकामा सहरमा चाहिँ फर्कनुभयो। सबैले स्वागत गरे, भव्य स्वागत गरे, सबैले यसरी धुमधामसँग विवाह उत्सवहरू पनि भए। एक दिन साम्ब, प्रद्युम्न आदि गरेका चाहिँ बगैँचामा घुम्दै घुम्दै गइरहेका थिए र प्यास लाग्यो, जल खान भनेर एउटा कुवामा प्रवेश गरेको। कुवामा जल निकाल्न भनेर खोज्दाखेरि त ठुलो छेपारो देख्छन्, यसलाई उद्धार गरिदिनु पर्यो भनेर पत्याउन खोज्छन् तर सक्दैनन्। त्यसपछि गएर कृष्ण भगवानलाई निवेदन गरे, हे प्रभु, आज कुवामा ठुलो छेपारो छ, त्यो छेपारो को हो के हो, त्यसलाई उद्धार गरिदिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्दा भगवान कृष्ण गएर त्यो कुवामा त्यो छेपारोलाई छोइदिन साथ, स्पर्श गर्न साथ त्यो त दिव्य पुरुष भएर प्रकट भयो र भगवान सोध्नुहुन्छ, तिमी को हौ, कसरी यस्तो अवस्थामा प्राप्त भयो भन्दाखेरि त्यो छेपारो दिव्य पुरुषमा प्राप्त भइसकेको थियो। भन्न लागे, हे कृष्णचन्द्र, म इक्ष्वाकुको पुत्र नृग नाम गरेको राजा हुँ, म चाहिँ नृग नाम गरेको राजा थिएँ। हे प्रभु, मैले धेरै ब्राह्मणहरूलाई चाहिँ गाईदान गर्थेँ, असंख्य गाईदान गर्थेँ। दानेष्वाख्यायमानेषु यदि ते कर्णमस्पृशं पयस्विनीस्तरुणीशीलरूप गूढोपपन्ना कपिला हेमशृङ्गे न्यायार्जिता रूप्यखुरा सवत्सा दुकूलमालाभरण ददाहं। गाईदान गर्दा कसरी गर्नुपर्छ अरे भन्दा पयस्विनी अत्यन्त दुधालु गाई, विभिन्न चाँदीहरूले मोरेर, खुरहरू सिंहहरू चाँदी आदिले मोरेर, विभिन्न सुन, विभिन्न हिरण्य दक्षिणाहरूका साथमा गाईको पूजा गर्दै गाईको पूजा गरेर त्यसरी दान गर्नुपर्दछ। हे प्रभु, मैले त्यसरी नै नियमपूर्वक धेरै गाईहरू दान गरेँ। एक समय एउटा ब्राह्मणलाई एउटा गाई दान गरेको थिएँ। त्यो गाई लिएर ब्राह्मण आफ्नो घरमा जानुभयो, आफ्नो घरमा गाईलाई लिएर जानुभयो। रात्रिको समय त्यो गाई अब फुत्किएर गोठबाट मेरै दरबारमा आइपुगेछ। भोलिपल्ट त्यही गाई चाहिँ मैले अर्को ब्राह्मणलाई दान दिन पुगेँ। अब भोलिपल्ट दान प्राप्त गरेका ब्राह्मण चाहिँ गाई लिएर गइरहेका थिए। बाटोमा अघिल्लो दिन गाई हराएका, दान प्राप्त गरेका आफ्नो गाई हराएका ब्राह्मण चाहिँ खोज्दै खोज्दै आइरहेका रहेछन्। बाटोमा आफ्नो गाई देखे, चिनिहाले। हे ब्राह्मणदेव, यो गाई त हिजो राजाले मलाई दान गरेर दिएका थिए, हजुरले कहाँबाट ल्याउनु भयो भन्दाखेरि यो त भर्खर राजाले मलाई दान दिएका हुन्। त्यो एउटा ब्राह्मणको अब झगडा पर्न लाग्यो, अब छिनोफानो गर्न कहाँ जाने त भन्दा उनी राजाको दरबारमा जाने। अब राजाले सम्झाउनुहुन्छ ब्राह्मणहरूलाई, हे ब्राह्मण, यसको सट्टा म अरू गाई दिन्छु, बरु लाखौँ गाई दिन्छु, त्यो स्वीकार गर्नुहोस् भन्छन्। ब्राह्मणहरूले त्यो स्वीकार गरेनन्, हामीलाई यही गाई भए पुग्छ, अरू चाहिएन हामीलाई। यसरी परस्पर ब्राह्मणको झगडा हुन लाग्यो, छिनोफानो हुन सकेन। यसरी एउटा गाई दान गरिसकेको, ब्राह्मणलाई दिइसकेको गाई, त्यो ब्राह्मणको दान भइसकेको वस्तु आफूले फेरि उपभोग गर्दा अथवा फेरि दान गर्दाखेरि चाहिँ तिनै राजा चाहिँ मृग भएर, छेपारो भएर जन्मनु परेको थियो। सोदत्तां परदत्तां वा ब्रह्मवृत्तिं हरेच्चय षष्टि वर्ष सहस्राणि विष्ठायां जायते कृमि। जसले ब्राह्मणलाई स्वयं दान गर्छ अनि स्वयं त्यो हरण गर्छ अथवा त्यो स्वयं लिन्छ भने, ब्राह्मणको वृत्तिलाई हरण गर्छ भने त्यस्ता जीवहरू 60,000 वर्षसम्म चाहिँ जुन विष्ठायाम जायते कृमि, विष्ठाको चाहिँ किरो भएर जन्मनु पर्छ। त्यसकारण ब्राह्मण कुलको चाहिँ कहिले पनि द्रोह नगर्नु। यो कथाहरू पनि मृगको चरित्रहरू पनि बताइदिनु भयो। यसरी ब्राह्मणलाई चाहिँ दान दिइसकेको वस्तु पुनः हुन त उनले अज्ञानले गरेका थिए, त्यो पनि उनले त्यस्तो फल भोग्नु पर्यो। र भगवान कृष्णको स्पर्श हुनासाथ ती मृग राजाको पनि उद्धार भयो। यो परम पावन प्रसङ्गहरू पनि सुनाइदिनु भयो। गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको। अब एक समय भगवान बलराम चाहिँ ब्रजमा जानुहुन्छ। ब्रजमा भगवान बलराम जानुहुन्छ र त्यसपछि भगवानलाई चाहिँ आज वारुणी नाम गरेको मदिरा जुन पान गर्नुभएको थियो, वरुणले पठाउनु भएको वारुणी, त्यस मदलाई प्राप्त गरेर चाहिँ आज स्नान गर्ने इच्छा लाग्यो भगवान बलरामलाई चाहिँ। त्यसपछि कालिन्दीलाई चाहिँ, यमुनालाई चाहिँ बोलाउनुहुन्छ, हे कालिन्दी मलाई स्नान गर्न मन लाग्यो, यहाँ आऊ भनेर बोलाउनुहुन्छ। कालिन्दीले विचार गरिन्, जसले पाए उसले बोलाएर म जहाँ भने त्यहीँ जाने हो र। आज कालिन्दीले त्यस्तो विचार गरिन्। बलरामले विचार गर्नुभयो, मैले बोलाउँदा पनि यमुना यी कालिन्दी आएनन्। त्यसपछि रिसाएर भगवान बलरामले चाहिँ आफ्नो हलोले त्यो कालिन्दीलाई चाहिँ तानेर अहिले नाश गर्छु भन्दै रिसाउन लाग्नु भएको थियो, तान्न लाग्नु भएको थियो। कालिन्दी शरणमा परिन्, हे प्रभु मैले हजुरको महिमालाई, बल पराक्रमलाई बुझ्न सकिनँ, क्षमा गर्नुहोस् भन्दै प्रार्थना गर्न लागिन्। त्यसरी कालिन्दीको पनि कर्षण गरेको, बलरामले कालिन्दीलाई पनि कर्षण गरेका ती लीलाहरू पनि श्रवण गराइदिनु भयो। गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको। यस एक समय भगवान बलराम अब गोकुल प्रस्थान गर्नुहुन्छ, जहाँ करुष देशको राजा पौण्ड्रकले चाहिँ के गरेछ भन्दा मनै वासुदेव हो, मनै वासुदेव भगवान हो भन्दै हातमा चाहिँ दुईवटा भुजा थिए, अर्को दुईवटा काठको भुजाहरू हातहरू थपेछ। सबैलाई अबदेखि पूजा गर्ने भए मेरो पूजा गर भनेर सबैलाई हप्के दप्के गर्न लाग्यो। र दूत आएर द्वारकामा आएर भगवान कृष्णलाई बताउन लागे, हे प्रभु आज यो दुष्ट यस्तो बताइरहेको छ, मै वासुदेव हो भनेर दुःख दिइरहेको छ भन्दै सन्देश दिए। र कृष्ण गएर भन्नुहुन्छ, हे मूर्ख, हे पौण्ड्रक, त युद्धमा आज कुकुरको भोजन हुनेछ भन्दै आज युद्ध हुन लाग्यो। र भगवान कृष्णद्वारा त्यो पौण्ड्रकसँग भयङ्कर युद्ध हुन्छ र कृष्णले आफ्ना सेनाहरूद्वारा सम्पूर्ण ती पौण्ड्रकका काशीराजको पनि शिर छेदन गरिदिनुहुन्छ र सबै आज ती सम्पूर्ण दुष्टहरूलाई मारेर भगवान कृष्ण द्वारका प्रस्थान गर्नुहुन्छ। र काशीराजको पुत्र सुदक्षिणले पितृ हत्या गर्नेलाई मार्ने इच्छा गरेर भगवान शिवजीको आराधना गर्न लागे र दक्षिणाग्निमा हवन कर्महरू गर्न लागे ब्राह्मणहरू र सम्पूर्ण तिम्रो मनोरथ पूर्ण हुन्छ भन्दै पूर्णाहुति भयो यज्ञको। र कुण्डबाट चाहिँ अग्नि ज्वालाको मालाले युक्त भएको पृथ्वीलाई कपाउँदै आज द्वारका प्राप्त भए र कृष्णले डराएका नागरिकहरूलाई आश्वासन दिनुहुन्छ र सुदर्शन चक्रले सम्पूर्णलाई प्रतिघात गर्दै अग्निले काशी फर्किएर गएर काशीको राजा सुदक्षिणलाई पनि भस्म गरिदिन्छन् र पछि सुदर्शन चक्रले पनि काशी नगरी पनि भस्म हुन्छ र सम्पूर्ण नगरहरू भस्म गरेर भगवान कृष्ण पनि यता द्वारका फर्केर आउनुहुन्छ। हे परीक्षित राजा, भगवान कृष्णका यस्ता अनेक लीलाहरू छन्, अनेक लीलाहरू यस्ता भगवानले गर्नुभएको छ। एक समय भौमासुरको साथी थियो द्विवेद नाम गरेको बाँदर, जसले चाहिँ सबैलाई दुःख दिइरहन्थ्यो, रुखहरू उखालेर हाँगाहरू उखालेर सबैलाई ताडन गर्थ्यो। र त्यो द्विवेद नाम गरेको दुष्टलाई पनि भगवानले उद्धार गरिदिनु भयो, त्यसलाई पनि भगवानले चाहिँ नाश गरिदिनु भयो। भगवान बलरामले आफ्नो हलोले मुसलले तानेर त्यो बाँदरको पनि उद्धार गरिदिनु भयो। रगत वमन गर्दै गर्दै त्यसको पनि प्राण अन्त भयो। भगवानलाई आज आकाशबाट पुष्पवृष्टिहरू हुन लागे र सबैले जय जयकार गर्न लागे र भगवानको धुमधामका साथमा द्वारकामा यसरी स्वागत गर्न लागे र भगवानका यस्ता दिव्य लीलाहरू पनि वर्णन गर्नुभयो। र एक समय अब भगवानको चाहिँ गृहस्थ धर्मको गृहस्थको चाहिँ दर्शन गर्न भनेर देवर्षि नारद चाहिँ भगवानको गृहस्थ धर्मको दर्शन गर्न भनेर आउनुहुन्छ। र भगवान आज आफ्ना 16,100 रानीहरूका साथमा भगवान चाहिँ तत्तत् स्वरूपमा अनेक स्थितिमा हुनुहुन्छ, अनेक स्वरूप भगवानले धारण गर्नुभएको छ। र 16,108 रानीहरूका साथमा कहीँ भगवान चाहिँ भगवानकै पूजा अर्चना गरिरहनु भएको छ, कहीँ शालिग्राम भगवानको पूजा गरेर रहिरहनु भएको छ, कहीँ भगवान रुक्मिणीका साथमा हुनुहुन्छ, कहीँ आफ्ना अन्य रानीहरूका साथमा हुनुहुन्छ, कहीँ भगवान भोजन पकाउँदै हुनुहुन्छ, कहीँ भगवान नृत्य आदि कर्महरू गरिरहनु भएको छ। र यसरी भगवान चाहिँ 16,108 रानीकाहरूका साथमा 16,108 स्वरूपमै विभिन्न स्थितिमा हुनुहुन्छ। र आज देवर्षि नारद पनि भगवानको त्यो लीला देखेर अत्यन्त आश्चर्यचकित हुनुभयो। गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको
जय।
आउनुहोस् एउटा सुन्दरै भगवानको हामी भजन श्रवण गरौँ। त्यसपछि भगवानका बाँकी लीला तथा चरित्रहरूमा हामी प्रवेश गर्नेछौँ।
हरि लायो लायो मोहनी लायो, हे राधा कृष्णजीको उठेर नाच्यो है। बंसीले ज्यान खायो, लायो लायो मोहनी लायो, हे राधा कृष्णजीको बंसीले ज्यान खायो, हे राधा कृष्णजीको बंसीले ज्यान खायो। शङ्ख चक्र गदा पद्म चारै हातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्णजीको दर्शन भयो अष्टमीको रातमा, कृष्णजीको जन्म भयो अष्टमीको रातमा। लायो लायो मोहनी लायो, हे राधा कृष्णजीको बंसीले लायो, लायो लायो मोहनी लायो, हे राधा कृष्णजीको बंसीले ज्यान खायो, अरे हे राधा कृष्णजीको ज्यान खायो। हरि हे व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, श्री कृष्णको दर्शन गर्नु सबले हाँसी हाँसी, श्री कृष्णको दर्शन गर्नु सबले हाँसी हाँसी। लायो लायो मोहनी लायो, हे राधा कृष्णजीको बंसीले लायो, लायो मोहनी लायो, हे राधा कृष्णजीको बंसीले ज्यान खायो, हे राधा कृष्णजीको बंसीले ज्यान खायो। हरि हे सोह्र गोपिनीलाई बंसीले भुलायो, सोह्र गोपिनीलाई बंसीले भुलायो, राधा सहित मोहित पारी रास रचायो, हे राधा सहित मोहित पारी रास रचायो।